कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री कृष्णचन्द्र महाराजको, श्री कृष्ण कन्हैयालालको जय। जय श्री राधे। अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भगवान श्री हरि सर्वेश्वर श्री कृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण शब्द ब्रह्म अक्षर विग्रह भगवानको साक्षात् वाङ्मय प्रतिमूर्ति यो सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट हामी नियमित रूपमा सेवा गरिरहेका छौँ, भागवत सेवा गरिरहेका छौँ। प्रतिदिन झैँ हामी आजको यो सायंकाललाई पनि दिव्य बनाउनका लागि भगवानको लीला कथाको अवगाहन गर्नका लागि उपस्थित भइसकेका छौँ। हामीहरूले प्रथम स्कन्धलाई निरन्तरता दिइरहेका छौँ। प्रथम स्कन्धको दशम अध्यायमा हामी छौँ। पूर्व दिनमा भगवान श्रीकृष्ण द्वारकातिर प्रस्थान गरिराख्नु भएको छ। हस्तिनापुरका ती कुरुकुलका नारीहरूले आफ्ना घरका छतमा गएर भगवानको दिव्य त्यो मुहारको दिव्य छटाको अवलोकन गरिरहेका छन्। उनीहरूलाई भगवानसँग छुटिन मन छैन, उनीहरूका आँखा चिम्लिन मानिरहेका छैनन्। आँखाबाट भगवानको तस्बिर बाहिर जाओस् भनेर उनीहरूको मन मानिरहेको छैन र पनि भगवान आज जाँदै हुनुहुन्छ। आँखाबाट आँसु आउँछन्, आँसुलाई आँखाभित्रै रोकेर भगवान हिँड्न आँट्दाखेरि भगवानको त्यो द्वारकासम्मको यात्रामा अपसकुन नदेखियोस् भन्नका निम्ति उनीहरूले आफ्ना आँखाबाट बाहिरिन आँटेका आँसुलाई पनि आँखामै रोकिरहेका छन्। यसरी भगवानका रथका अगाडि पुष्पवृष्टि गरिरहेका ती नारीहरूले आपसमा कुराकानी गरिरहेको प्रसङ्गलाई हामीहरूले 24औं श्लोकसम्म हेरेका थियौँ। आउनुहोस् अब सुतजी महाराज के भन्नुहुन्छ, ती कुरुकुलका नारीहरू, हस्तिनापुरका नारीहरू के कुरा गर्छन् आपसमा, अब 25औं श्लोकबाट हेरौँ। यदा ह्यधर्मेण तमोधियो नृपा जीवन्ति तत्रैष हि सत्त्वतः किल धत्ते भगं सत्यमृतं दयां यशो भवाय रूपाणि ददद्युगे युगे। तमोधियः नृपा, धियः भनेको बुद्धिमा तमोगुणले अत्यन्तै कलुषित भाव भरिदिएका ती विभिन्न देशका राजाहरू अथवा संसारभरिका राजाहरू, धेरै राजाका दिमागमा चाहिँ जब तमोगुणले बुद्धिलाई बिगारिदिन्छ, त्यस्ता तामस प्रवृत्तिका राजाहरूले यदा जब जुन समयमा हि निश्चय नै अधर्मेण अधर्मपूर्वक के गर्दछन्, जीवन्ती आफ्नो पेट भर्न थाल्दछन्। प्रजाहरूलाई धर्मपूर्वक रक्षाका साटो प्रजाहरूलाई दुःख दिएर आफ्नो उदर पूर्ति गर्न लाग्छन्, स्वार्थका लागि चल्न थाल्छन्। हाम्रो देशको अहिले हालत त्यस्तै छ। त्यस्तै अवस्थामा संसारभरि त्यस्तै अवस्था भएका बेला तत्र त्यो समयमा एष यी भगवान श्रीकृष्ण सत्वतः सत्व गुणलाई धारण गरेर सत्व गुणका रूपमा अवतरित भएर किल निश्चय नै भगम ऐश्वर्यम ऐश्वर्यलाई धारण गर्नुहुन्छ। ऐश्वर्यम धत्ते, भगम ऐश्वर्यम धत्ते। त्यस्तै सत्यम सत्यतालाई धारण गर्नुहुन्छ। अनि ऋतम भनेको सत्य उपदेश, परोपकारार्थ उपदेश प्रदान गर्नुहुन्छ। अनि दयाम सम्पूर्ण प्राणीहरूमा दयाको भाव प्रदान गर्नुहुन्छ अथवा दयाको मूर्ति भएर धारण गर्नुहुन्छ। सत्यको मूर्तिमा अनि सत्यताको मूर्ति भएर दयाको मूर्ति भएर धारण आफ्ना विभिन्न अवतारहरूलाई धारण गर्नुहुन्छ र आफ्नो अमल निर्मल यशलाई संसारमा फैलाउनुहुन्छ। अनि भवाय यो संसारको कल्याणका लागि युगे युगे युग युगमा रूपाणी धत्ते विभिन्न रूपहरू धारण गर्नुहुन्छ। गीतामा पनि छ नि श्लोक, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। यो श्लोकको आशय र अहिले हामीले सुनेको श्लोकको आशय एउटै हो। जब कलियुग अथवा विभिन्न युगमा अधर्म प्रवृत्तिका राजाहरूले प्रजाहरूलाई दुःख दिन्छन् अथवा अधर्मले बढी उत्कर्षलाई प्राप्त गर्छ, त्यतिखेर भगवानले अधर्मलाई ह्रास गर्नका लागि र धर्मलाई बढाउनका लागि आफ्नो सत्वगुणी अवतारहरूलाई के गर्नुहुन्छ, विस्तार गर्नुहुन्छ। अब अगाडि सुतजी महाराज के भन्नुहुन्छ? अहो अलम श्लाघ्यतमं यदोकुलम अहो अलम पुण्यतमं मधुर्वनम यदेश पुंसां ऋषभः श्रियपतिः स्वजन्मना चङ्क्रमणेन चाञ्चति। परस्परमा ती स्त्रीहरू कुरा गर्दैछन्, के भन्छन्? अहो आश्चर्यको कुरो हो, भाग्यको कुरो, यदोकुलम श्लाघ्यतमम, यदुकुल अत्यन्त श्लाघनीय छ, प्रशंसनीय छ। किन भन्दा यत किनभने पुंसाम ऋषभः पुरुषहरूमा उत्तम पुरुषोत्तम भगवान श्रियपति लक्ष्मीका स्वामी ऐश्वर्यका खानी हुनुभएका भगवान श्रीकृष्णले स्वजन्मना आफ्नो जन्मद्वारा चञ्चति भनेको यदुकुलको महत्त्वलाई बढाइदिनु भएको छ। त्यसकारण यदोहो कुलम यदुकुल अत्यन्त अलम श्लाघ्यतमम अत्यन्त प्रशंसनीय छ। अनि यदुकुल मात्र प्रशंसनीय छ होइन, के छ त भन्दाखेरि मधुरवनम अहो अलम पुण्यतमम, भगवानले आफ्नो जन्म धारण गर्नुभयो र मधुवनमा गएर आफ्नो विभिन्न प्रकारका लीलाहरू देखाउनु भयो। त्यसकारणले मधुवन पनि अत्यन्त पुण्य पवित्रतम छ। जो भगवानले एष पुरुषः भगवान श्रीकृष्णले चाहिँ चङ्क्रमणेन भनेको बाल सुलभ लीलाहरूद्वारा र आफ्ना किशोर अवस्थाका लीलाहरूद्वारा यी मधुवनलाई र यदुकुललाई चाहिँ अत्यन्त के गर्नुभएको छ, पवित्र बनाउनु भएको छ। त्यसकारण यदुकुल पनि प्रशंसनीय छ र मधुवन पनि अत्यन्त पवित्र छन् भनेर यहाँ मधुवनको र यदुकुलको प्रशंसा गरे ती नारीहरूले। अहो बत स्वर्यशस्तिरस्करी कुशस्थले पुण्ययशस्करी भुवः पश्यन्ति नित्यं यदनुग्रहेशितं स्मितावलोकं स्वपतिं स्मयत् प्रजाः। अहो आश्चर्यको कुरो छ, बत अत्यन्तै खुसीको कुरो हो। स्वर्यशः तिरस्करी, स्वर्गको यशलाई कीर्तिलाई पनि तिरस्कार दिने खालको, स्वर्गको त्यो ऐश्वर्यलाई पनि तिरस्कार गर्ने खालको, भुवः पुण्य यशस्करी पृथ्वीको यशलाई बढोत्तरी गर्ने बढाउने खालको यस्तो कुशस्थली द्वारकाको ऐश्वर्य छ। द्वारिका कस्तो थियो अरे भन्दा भगवानको द्वारिका स्वर्गभन्दा पनि अत्यन्त राम्रो दर्शनीय अनि सेवा सुविधा अत्यन्त सेवा सुविधाले भरिपूर्ण थियो। स्वर्ग पनि फेल खान्थ्यो द्वारकाका अगाडि। त्यसकारण पृथ्वीमा द्वारका भएका कारणले गर्दाखेरि स्वर्गको यश कीर्ति पनि के भएको थियो, घटेर गएको थियो। द्वारकाको यश यति बढेर गएको थियो, स्वर्गको यश पनि घटेर गएको थियो। नित्यम यद अनुग्रहेशितम, यद भगवतः जो भगवानका अनुग्रहेशितम अनुग्रहपूर्ण हेराइले अनि स्मितावलोकम मन्द मुस्कान सहितको हेराइले, यत प्रजाः जो भगवानका परिकरहरू थिए, गोपी ग्वाल बाल अथवा 16,100 पटरानी छोरा नाति उद्धव आदि मन्त्रीहरू, यी चाहिँ स्वपतिम पश्यन्ति स्म हेर्दथे। मतलब भगवानले आफ्नो कृपा दृष्टि वर्षाइराख्नु भएको छ, अनुग्रहपूर्ण हेराइले हेरिराख्नु भएको छ भनेर भगवानलाई देख्दथे उनीहरू। यसरी भगवानले हेर्दिनाले, भगवान रहनाले मात्रै पनि द्वारकाको यश स्वर्गको भन्दा माथि बढेर गएको छ भनेर कुरु नारीहरू परस्परमा बातचित गर्दैछन्। अगाडि के भन्छन् भन्दा नूनं व्रत स्नान हुता दिनेश्वरः समर्चितो यस्य गृहीत पाणिभिः पिबन्ति या सख्यधरामृतं मुहुर् व्रजश्रियः सम्मुहुर्यदाशया। हे सखी, एउटी नारी के भन्छन्, ए साथी तिमीलाई थाहा छ, यदाशया जो भगवान श्रीकृष्णको स्मरण मात्र गर्नाले व्रजस्त्रियः व्रजका स्त्री जातिहरू, व्रजका ती स्त्रीहरू सम्मुहु अत्यन्त के हुन्छन्, मोहित हुन्छन्। भगवानको नामको स्मरणले मात्र तिनीहरू मोहमा पर्दछन्। आफू आफूमा भएको उनीहरूमा भान हराउँछ, आफू आफैलाई बिर्सिन्छन्। किन भन्दा मलाई त शङ्का लाग्छ। शङ्का गर्दैछिन् एउटी नारी, के भन्छन् भन्दाखेरि हि निश्चय नै, नूनम निश्चय नै, अस्य भगवतः यी भगवान श्रीकृष्णको गृहीत पाणिभिः भगवानद्वारा जति पनि पाणी ग्रहण गरेर ल्याएका 16,108 पटरानीहरू छन्, रुक्मिणी आदि, तिनीहरूले व्रत स्नान हुतादि हुतादिन, व्रत स्नान हुतादिन, व्रत स्नान अनि आहुति आदि गरेर ईश्वर भगवान ईश्वर श्रीकृष्णको समर्पित पूजा गरेका थिए। पक्कै पनि पूर्वजन्ममा यिनीहरूले धेरै पूजा गरेका थिए अथवा यो जन्ममा गरिरहेका छन्। त्यही भएर त या व्रजस्त्रीय जति पनि व्रजस्त्रीहरू छन् तिनीहरूले मुहु बार बार अस्य भगवतः भगवान श्रीकृष्णको अधरामृतम अधर रूपी अमृतलाई चाहिँ पिबन्ती पान गर्न पाइरहेका छन्। अब जो भगवान श्रीकृष्णको अधरामृत पान गरेको कुरालाई यदाशया त्यो अनुभवलाई स्मरण मात्र गरेर पनि उनीहरू के हुन्छन्, मोहित हुन्छन्, आफूले आफैलाई नै बिर्सन्छन् भनेर यहाँ परस्परमा स्त्रीहरू बातचित गर्दैछन्। या वीर्य शुल्केन ऋता स्वयंवरे प्रमथ्य चैद्य प्रमुखान् हि सुस्मिनः प्रद्युम्न शाम्बाम्बसुतादयो परा याश्चारिता भौमवदे सहस्रश। या जति पनि प्रद्युम्न साम्बाम्ब सुतादय, प्रद्युम्न साम्ब आम्ब आदि छोरा भएका तिनीहरूका आमाहरू रुक्मिणी आदि 16,000 रुक्मिणी आदि 8 पटरानीहरू, तिनीहरू चाहिँ वीर्य शुल्केन पराक्रम रूपी शुल्क तिरेर स्वयंवरे स्वयंवरमा सुस्मिण बलवान भएका हि निश्चय नै चैद्य प्रमुखान शिशुपाल आदि प्रमुख राजकुमार राजाहरूलाई चाहिँ अब बलद्वारा जितेर ती 8 प्रमथ्य भनेको जितेर चाहिँ ऋता हरण गरिएका हुन् अथवा ल्याइएका हुन्। शिशुपाल आदि बलशाली संसारका राजाहरूलाई जितेर रुक्मिणी आदि रानीहरूलाई भगवानले ल्याउनु भएको हो, जो प्रद्युम्न साम्ब आदिका आमाहरू हुन्। अब अपरा अरू पनि सहस्रशः हजारौँ भगवानका जति रानीहरू छन्, यहाँ ती रानीहरू भौमवधे भौमासुरले बन्दी बनाएर राखेका ठाउँबाट भौमासुरलाई वध गरेर त्यो बन्दी जीवनबाट ती नारीहरूलाई भगवानले निकालेपछि आरिता ल्याइएका हुन्। मतलब 16,000 रानीहरू भौमासुरको वध गरेर भौमासुरका कारागारबाट भगवानले ल्याउनु भएको हो। त्यस्तै अरू 8 रानीहरूलाई चाहिँ शिशुपाल आदि बलशाली राजाहरूसँग युद्ध गरेर लडेर उनीहरूलाई परास्त गरेर भगवानले ल्याउनु भएको हो भनेर यसरी 16,108 रानीहरू कसरी भगवानले विवाह गर्नुभयो यो कुरा संक्षेपमा बताए ती नारीहरूले। एता परं स्त्रीत्वमपास्तपेशलं निरस्त शौचं बत साधु कुर्वते यासां गृहात् पुष्करलोचनः पते न जात्वपैत्या हृतिभिर्स्पृशन्। एता यी जति पनि नारीहरू छन् अपास्तपेशलम भनेको भाग्यहीन थिए अनि निरस्त शौचम मतलब स्वतन्त्रता नभएका, अस्वतन्त्र मतलब खास गरेर स्त्रीहरूलाई अस्वतन्त्र नै मान्दछ होइन, अस्वतन्त्र भएका अनि निरस्त शौचम शरीरको प्रकृतिले गर्दाखेरि उनीहरू शौच मतलब सूची अवस्थामा हुँदैनन्। यस्ता नारीहरू परम आफ्नो जीवनलाई चाहिँ बत भनेको प्रशंसनीय कुरो हो, राम्रो कुरो हो, साधु कुर्वते आफ्नो जीवनलाई उनीहरूले के गरे, राम्रो बनाए, राम्रो भयो ती नारीहरूको जीवन। किनभने यासाम गृहात जो नारीहरूका घरमा चाहिँ पुष्करलोचन पति कमल नयन भगवान श्रीकृष्ण साक्षात् पति रूपमा विराजित हुनुहुन्छ। अनि आरितिभि हृदयस्पृशन विभिन्न हास्य क्षैल्य आदि क्रियाहरू गरेर उनीहरूलाई के गर्नुहुन्छ त भन्दा सधैँ उनीहरूका साथ रमाएर रहनुहुन्छ अनि न अपैती जातु कहिल्यै पनि उनीहरूलाई छोडेर जानु हुँदैन। त्यसकारण यी स्त्री जातिहरूले आफ्नो जीवनलाई धन्य बनाए, यिनीहरूको जीवन धन्य छ भनेर उनीहरू एक प्रकारले ईर्ष्या गर्छन्। भगवानका ती नारीहरूको, भगवानका ती पत्नीहरूको ईर्ष्या भाव लिन्छन्। एवं विधा गदन्तीनां स एष पुरयोषितां निरीक्षणेनाभिनन्दन् सस्मितेन ययौ हरि। यसरी परस्परमा गफ गरिरहेका थिए, भगवानका लीला प्रसङ्गहरू उद्घाटन गरिरहेका थिए, एकले अर्कालाई सुनाइरहेका थिए। एवं विधा स गिरह गदन्तीनां पुरयोषितां एवं विधा यस्ता प्रकारले गिरह बाणीहरू गदन्तीनां परस्परमा बोलिरहेका पुरयोषितां हस्तिनापुरका नारीहरूलाई चाहिँ सस्मितेन निरीक्षणेन मन्द मुस्कान सहितको हेराइले अभिनन्दन भनेको अभिनन्दन गर्दै स हरि ती भगवान हरि ययो हस्तिनापुरबाट बाटो लाग्नुभयो। हस्तिनापुरका नारीहरूले भगवानको त्यो छविलाई देख्नबाट के भए? ओझेल परे, मतलब भगवानको रथ ओझेल पर्यो। यसरी भगवान के गर्नुभयो? हस्तिनापुरबाट निस्कनुभयो। अजात शत्रु पृतनां गोपीथाय मधुद्विषः परेभ्यः शङ्कित स्नेहात् प्रायुङ्क्त चतुरङ्गिणीम्। परेभ्यः शङ्कित, बाटामा कुनै शत्रुहरूद्वारा आक्रमण पो हुन्छ कि भन्ने यस्तो शङ्का गरेर अजात शत्रु भगवानका सम्बन्धमा दाजु हुनुभएका युधिष्ठिर राजाले के गर्नुभयो भन्दा स्नेहात प्रेमले गर्दा मधुद्विषः गोपिधाय, मधुद्विषः कृष्ण भगवान श्रीकृष्णको गोपिधाय रक्षाका लागि चतुरङ्गिणीं पृतनाम प्रायुङ्क्त, चतुरङ्गिणी सेना के गर्नुभयो? भगवानका अघि पछि लगाएर पठाउनु भयो। चतुरङ्गिणी भनेको हात्ती सवार, घोडा सवार अनि रथ सवार र पैदल, यस्ता खालका चतुरङ्गिणी सेना भगवानका सेक्युरिटीका लागि, रक्षाका लागि युधिष्ठिर राजाले अघि पछि लगाएर पठाउनु भयो। अथ दूरागतान् शौरी कौरवान् विरहातुरान् सन्निवर्त्य दृढं स्निग्धान् प्रायात् स्वनगरीं प्रियैः। शौरी भगवान श्रीकृष्णले दूरागतान आफूलाई पुर्याउन भनेर टाढासम्म आइपुगेका, विरहातुरान अब छुट्टिने बेला भयो भनेर मलिन अनुहार लगाएका, आतुर भएका यस्ता कौरवान दृढम स्निग्धान अत्यन्त प्रिय, अत्यन्त प्रेमिल भावले युक्त भएका यस्ता कौरवान कौरव पक्षका सम्पूर्णलाई सन्निवर्त्य भनेको यता हस्तिनापुरतिरै पठाइदिएर अब जाओ हामी यहाँदेखि जान्छौँ भनेर भगवान श्रीकृष्णले सबैलाई सेनासहित जति पनि भगवानलाई पुर्याउन भनेर निस्किएका थिए ती सबैलाई पठाइदिनु भयो। अनि प्रियैः आफ्ना उद्धव आदि प्रिय व्यक्तिहरूका साथमा स्वनगरीम आफ्नो द्वारका नगरीतिर प्रायात लाग्नुभयो। भगवानले जति पनि हस्तिनापुरबाट भगवानलाई पुर्याउनका लागि भनेर निस्किएका थिए ती सबैलाई हस्तिनापुरतिरै पठाइदिनु भयो, फर्काइदिनु भयो र उद्धव आदि आफ्ना प्रिय व्यक्तिहरूका साथमा आफू द्वारकातिर निक्लिनुभयो। अब द्वारका जाँदै हुनुहुन्छ भगवान, बाटामा कस्ता कस्ता ठाउँ आउँछन्। कुरुजाङ्गल पाञ्चालान सुरसेनान् सयामुनान् ब्रह्मावर्त कुरुक्षेत्रं मत्स्यान् सारस्वतानथ। कुरुजाङ्गल, पाञ्चाल सुरसेन आदि गरेका सयामुनान यमुनाका तटमा रहेका यी यस्ता यस्ता राज्यहरू भगवानले पार गर्दै जानुभयो। त्यस्तै ब्रह्मावर्तलाई पार गर्नुभयो, कुरुक्षेत्रलाई पार गर्नुभयो, मत्स्यान मत्स्य देशलाई, सारस्वतान सारस्वत देशलाई, त्यस्तै मरुधन्वमतिक्रम्य सौवीराभीरयो परान आनर्तान भार्गवोपागात् श्रान्तबाहो मनाग् विभुः। मरुधन्वमतिक्रम्य, मरुधन्वम अतिक्रम्य, मरुधन्व नाम गरेको देशलाई अतिक्रमण गरिसकेपछि, पार गरिसकेपछि सौवीर र आभीर नाम गरेका यी दुईटा देशलाई पनि पार गर्नुभयो। त्यहाँदेखि पश्चिममा रहेका परान आनर्तान, मतलब त्यो सौवीर र आभीरदेखि पश्चिमपट्टि रहेको द्वारकापुर पुग्न आँटिसकेपछि चाहिँ हे भार्गव, हे शौनकजी महाराज, श्रान्तवाह विभु भगवान श्रीकृष्ण मनाक एकैछिन श्रान्तवाह आफ्ना वाहन रथका घोडाहरू गले भन्ने थाहा पाएर उपागात रथबाट ओर्लनुभयो, एकछिन विश्राम गर्नुभयो भगवानले। अब रथका घोडाहरू गले भन्ने सम्झेर एकछिन विश्राम गर्नुभयो। त्यहाँ पुगेपछि तत्र तत्र तत्रत्येर हरिः प्रत्युद्यतारणः सायं भेजे दिशं पश्चात् गविष्ठो घां गतस्तदा। तत्र तत्र जहाँ जहाँ भगवान पुग्नुभयो तत्रत्यैः भगवानका भक्तहरूद्वारा हरिः भगवान श्रीकृष्ण हरि प्रत्युद्यतारणः पूजित हुनुभयो, सम्मानित हुनुभयो, प्रशंसित हुनुभयो। अनि सायंकालमा दिशं भेजे, पश्चात दिशं भेजे, द्वारकाको पश्चिम दिशामा भगवान पुग्नुभयो, द्वारका नगरीका पश्चिम भागमा पुग्नुभयो। त्यहाँ पुगेर गविष्ठ रथबाट गाम गतः पृथ्वीमा ओर्लिनुभयो र तदा त्यो समयमा गाउँ एउटा तलाउका नजिकै गएर के गर्नुभयो, पश्चात दिशम भेजे भनेको सन्ध्या वन्दनादि कार्यहरू गर्न लाग्नुभयो। भगवानले सन्ध्या वन्दनादि गर्नुभयो। सायङ्काल भयो, अब सन्ध्या वन्दनादिको समय भयो भन्ने भगवानले सम्झिनुभयो र सन्ध्या वन्दनादि कार्य गर्नुभयो। यतिमै हाम्रो श्रीमद्भागवत महापुराणको दशौं अध्याय हामीहरूले सरसर्ती हेरेर सकेका छौँ। अब भोलि हाम्रो एकादश अध्याय सुरु हुनेछ। आजको यो प्रसङ्गलाई, यो सायंकालीन स्वाध्याय कक्षालाई यहीँ भगवानका श्री चरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको।